नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र फोहोर सङ्कलन गर्ने निजी संस्थाहरूलाई दर्ता गर्ने भएको छ। अहिलेसम्म निजी संस्थाले आफू खुसी फोहोर सङ्कलन गर्दा एकातिर समन्वय नभएको र अर्कातिर राजस्व नआएको भन्दै महानगरले निजी संस्था दर्ता प्रक्रिया अघि बढाउन लागेको हो। निजी कम्पनीहरूले दिने सेवा र लिने शुल्कमा एकरूपता ल्याउनका लागि पनि सूचीकृत गर्न लागि महानगरले जनाएको छ। निजी कम्पनीहरू स्थानीय तहमा दर्ता नभएको र फोहोर सङ्कलन गरे बापत उठाउने रकमबारे गुनासो आउन थालेपछि महानगरले निजी क्षेत्रलाई पनि करको दायरामा ल्याउन व्यवस्थित तरिकाले सञ्चालन गर्ने योजनाले दर्ता प्रक्रिया अगाडि बढाइएको काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनु भएको छ।
उहाँहरूले जसरी कलेक्सन गर्नुभएको छ नि फोहोर प्लस उहाँहरूले लिने दर रेट, त्यसमा पब्लिकको गुनासो आयो। पब्लिकको गुनासो आइसकेपछि पैसा लिने तर फोहोर समयमा नउठाइदिने भन्ने कुरोहरू आइसकेपछि काठमाडौँ महानगरपालिकामा त्यो कम्प्लेन आइसकेपछि हामीले के गर्नुपर्छ भने प्राइभेट सेक्टरलाई यसरी छोड्नु हुँदैन, उहाँलाई पनि करको दायरामा ल्याउने, रजिस्ट्रेसन गर्ने, सूचीकृत गर्ने र व्यवस्थित तरिकाले उहाँहरूलाई सञ्चालन गर्ने, नियमन र अनुगमन नियन्त्रण गर्नुपर्छ महानगरपालिकाले भनेर हामीले यो प्रक्रिया अपनाएको। यो नयाँ आर्थिक वर्षबाट उहाँहरूलाई रजिस्ट्रेसन गरेर लिएर जानुपर्छ।
काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको लागि निजी क्षेत्र 20 वर्षदेखि सक्रिय रहँदै आएको छ। तर निजी संस्थाहरूको जिम्मेवारी स्पष्ट रूपमा नआएको र फोहोर व्यवस्थापनको लागि आवश्यक पूर्वाधारहरू नभएकाले फोहोर सङ्कलन गर्ने काम प्रभावकारी हुन नसकेको फोहोर मैला व्यवस्थापन सङ्घ नेपालका अध्यक्ष ध्रुव आचार्यले बताउनुभयो।
स्पष्टसँग कामको बाँडफाँड गरेर जिम्मेवारी नतोक्दाखेरि चाहिँ जति प्रभावकारी हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन र हामीले पहिल्यैदेखि यो कुरा भनिरहेका छौँ, काठमाडौँ महानगरपालिका र निजी क्षेत्रबीच स्पष्ट कामको बाँडफाँड भएर काम गर्न सकियो भने अहिलेको भन्दा अझ व्यवस्थित र अझ राम्रो काम गर्न सकिन्छ भन्ने हाम्रो बुझाइरहेको थियो।
महानगरपालिकाका 32 वडा मध्ये अहिले 8 वडामा महानगरपालिका आफैले र 24 वडामा निजी संस्थाले फोहोर सङ्कलन गर्दै आइरहेका छन्। तर महानगरमा जुन किसिमको फोहोर उत्पादन भइरहेको छ त्यही अनुसार विसर्जन गर्न नागरिकहरू पनि सचेत हुनुपर्नेमा विभागका प्रमुख श्रेष्ठले जोड दिनुभएको छ।
हामी स्थानीय तहकोले तपाईँको फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि जिम्मेवारी लिएको छ र फोहोर जुन किसिमले हामीले विसर्जन गर्छौँ र जुन किसिमको फोहोर उत्सर्जन हुन्छ त्यो गलत टेन्डेन्सी त गलत हिसाबले गएको छ। त्यसकारण अब फोहोर कसरी जाने भन्ने सवालमा स्पष्ट सबै नागरिक सबै जनताहरू सचेत हुनुपर्छ।
हाल निजी कम्पनीहरूले दैनिक 80 देखि 100 टिप्पर फोहोर सिसडोलमा विसर्जन गर्दै आएका छन्। त्यसरी विसर्जन गरेको फोहोर बापत काठमाडौँ महानगरपालिकालाई प्रति टिप्परको रु 350 बुझाउने गरेका छन्। काठमाडौँ महानगरपालिकाले पनि दैनिक 350 मेट्रिक टन फोहोर आफै सङ्कलन गरेर सिसडोलमा व्यवस्थापन गर्दै आएको छ। सो कार्यका लागि महानगरपालिकासँग आफ्नै 21वटा टिप्परहरू छन्। सरकारले फोहोर विसर्जनका लागि नुवाकोट जिल्लाको बञ्चरे डाँडामा ल्यान्डफिल साइट निर्माण कार्य पनि तीव्रताका साथ अगाडि बढाइरहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै विभिन्न सेवामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। प्रत्येक वडामा सहरी स्वास्थ्य क्लिनिक पनि सञ्चालन गरिएको छ। त्यति मात्रै होइन, बेला बेलामा विभिन्न खालका योजनाहरू पनि काठमाडौँ महानगरपालिकाले ल्याइरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि कस्ता कस्ता स्वास्थ्यसँग सम्बन्धित काम गरेको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्य सेवा सहजताका लागि सहरी स्वास्थ्य महाशाखा मार्फत वडा वडासम्म सेवाको पहुँच पुर्याइरहेको छ। नगरवासीको सेवा सुविधा तथा आवश्यकता परिपूर्तिका लागि विभिन्न विभाग तथा महाशाखाहरू खडा गरी महानगरले सेवा पुर्याउँदै आइरहेको छ।
स्वस्थ जीवन जिउनु सम्पूर्ण नागरिकको मौलिक हक हो। नागरिकले पाउनुपर्ने मौलिक हकलाई सुनिश्चित गर्न नगरवासीको स्वास्थ्य अवस्थालाई ख्याल गरी महानगरको संगठनात्मक संरचना अनुरूप सामाजिक विकास विभाग मातहत सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखा मार्फत नगरवासीहरूको स्वास्थ्य सेवामा जुटिरहेको छ। 2051 सालमा 7वटा क्लिनिकबाट सञ्चालनमा ल्याइएको थियो सहरी स्वास्थ्य क्लिनिक। नेपाल सरकार र काठमाडौँ महानगरको स्वास्थ्य नीति अनुसार महानगरवासीको स्वस्थ जीवनमा ध्यान दिई समय सापेक्ष सहरी स्वास्थ्य क्लिनिकको सेवा प्रदान गर्दै आइरहेको छ। क्लिनिक स्थापनाले 25 वर्ष पार गरिरहँदा अहिले महानगरका विभिन्न वडाहरूमा 27वटा सामुदायिक सहरी स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा रहेका छन्। महानगरवासीको आधारभूत स्वास्थ्य कार्यक्रम सञ्चालनका लागि प्रतिरोधात्मक र उपचारात्मक स्वास्थ्य विधिबाट उपचार दिँदै आइरहेको काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखा प्रमुख नरेन्द्र विलास बज्राचार्य बताउनुहुन्छ।
हामीले अहिले के नेपाल सरकारले उपलब्ध गराएको औषधि लगायत जस्तै यसमा प्रेसरको औषधि पनि छन्, अनि त्यसपछि आएर अब भिटामिनको औषधि पनि छन्, एन्टिबायोटिक पनि छन्, धेरै थुप्रै छन्। जस्तै 40वटा उनीहरूले दिन्छ भने बाँकी हामीले दिन्छौँ होइन। करिब करिब हामीले 60-60वटा औषधि बढ्ने होला, त्यति औषधि हामी निःशुल्क दिन्छौँ सम्बन्धित क्लिनिकबाट। अब यो बेसिक जति रोग लाग्छ त्यो रोग लाग्नेमा प्रिभेन्ट गर्नलाई चाहिँ हामी त्यो औषधि सबै दिएका छौँ।
महानगरको वडा स्तरमा स्थापना गरिएका सामुदायिक सहरी स्वास्थ्य क्लिनिकको स्वास्थ्य सेवा कार्यक्रमहरू मार्फत विभिन्न काम गर्दै आइरहेका छन्। साधारण स्वास्थ्य परीक्षण, बालबालिकाको पोषण कार्यक्रम सञ्चालन, क्षयरोग निवारण, निशुल्क औषधि वितरण, मानसिक स्वास्थ्य परामर्श सेवा आदि यसका उदाहरण हुन्, जसबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 20,000 नागरिकहरूले वार्षिक सेवा लिएको तथ्याङ्कले देखाउँछ। साथै अकुपञ्चर प्रविधिको सेवा, परिवार नियोजनको परामर्श सेवा तथा साधनको निशुल्क वितरण, बालबालिकाको खोप सञ्चालन कार्यक्रम, मातृ शिशु स्वास्थ्य सेवा, राष्ट्रिय पोलियो तथा भिटामिन ए कार्यक्रम जस्ता क्रियाकलाप मार्फत महानगरवासीहरूमा स्वास्थ्य सेवा पुर्याइरहेको छ। स्वस्थ नागरिक नै विकासको मुख्य सूचक हो। जनताको स्वस्थ जीवन निर्वाह गरी स्वस्थ समुदाय निर्माण गर्नु तथा स्वस्थ वातावरण तयार गर्नु स्थानीय सरकारको प्राथमिक दायित्व हो। सोही कारण महानगरवासीलाई स्वस्थ र तन्दुरुस्त राख्न विभिन्न स्वास्थ्य कार्यक्रमहरू सहरी स्वास्थ्य महाशाखाले सञ्चालन गर्दै आइरहेको छ। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई निशुल्क खोप दिने, वडाका सबै वर्ग, लिङ्ग तथा समुदायलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने, सामुदायिक बासिन्दालाई स्वास्थ्य सेवा परामर्श दिने, ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण लगायत घुम्ती स्वास्थ्य सेवा सुविधा महाशाखाले गर्ने काममा पर्दछन्। यस्तै महाशाखाले राष्ट्रिय कार्यक्रममा भिटामिन ए, पोलियो, दादुरा, रेबुला, हात्तीपाइला र क्षयरोगीका बिरामीहरूलाई डट्स लगायतका कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। मौसममा आधारित कार्यक्रममा पानी शुद्धिकरण, मुख सुक्खा निरोध र औषधि वितरण, बालबालिकाको वृद्धिदर मापन कार्यक्रम र प्राथमिक विद्यालयका लागि स्वास्थ्य शिक्षा आदि काम पनि गर्दै आइरहेको छ। समयको मागमा आधारित कार्यक्रमहरू, स्वास्थ्य शिविर र रक्तदान कार्यक्रम, आकस्मिक रूपमा देखा पर्ने रोगहरूको प्रकोपका बारेमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम महाशाखाका कार्य अन्तर्गत पर्ने गर्दछन्।
ठूला मानिएका रोगको उपचार नगर्ने भए पनि निम्न स्तरका मानिसको स्वास्थ्य उपचार केन्द्रको रूपमा रहेको सहरी स्वास्थ्य क्लिनिकहरूको विभिन्न किसिमका अभावका बीच जिम्मेवारी पूरा गर्दै आइरहेका छन्। दरबन्दी अनुसार जनशक्ति पदपूर्ति नभएको र सहरी स्वास्थ्य क्लिनिकको आफ्नै भवनको अभावका कारण स्वास्थ्य क्लिनिकले प्रभावकारी काम गर्न नसकेको महाशाखा प्रमुख बज्राचार्य बताउनुहुन्छ।
कुनै कुनै स्वास्थ्य क्लिनिकमा जनशक्तिको अभाव छ, उहाँहरूले चाहेर पनि यो कार्यक्रम पुरा पूर्ण फेज भन्छ नि त्यो क्षमतामा गर्न सकेको छैन, किनकि जनशक्ति अभाव छ। कहीँ 3 जना छ, कहीँ 2 जना छ, कहीँ 1 जना छ होइन। अब उनीहरू कुनै एचए छ, कुनै अहेबो छ, कोही अनमी छ। त्यसले गर्दाखेरि कमसेकम एउटा क्लिनिकमा जनशक्ति 3-4 जनाको भइदिएको भए र साथै डाक्टर समेत भइदिएको भए होइन, हामीले चाहेको सबै सुविधा हामीले दिन सक्छौँ बेसिकमा है। त्यो एडभान्समा होइन कि बेसिकमा हामीले जनरल हेल्थ सम्बन्धीको हामीले दिन सकिन्छौँ। त्यो अभाव भएकोले अलिकति हामी त्यतातिर जान सकेका छैन।
महाशाखा प्रमुख बज्राचार्यकै कुरामा सहमत हुनुहुन्छ वडा 7 की सामुदायिक सहरी स्वास्थ्य क्लिनिककी जनस्वास्थ्य अधिकृत सुवासिनी कर्माचार्य। जनशक्तिकै अभावका कारण कार्यालय सहयोगीले गर्नुपर्ने काम आफैले गर्नु परेको उहाँको गुनासो रहेको छ।
यहाँको समस्या भनेको अब हाम्रो समस्याकै रूपमा लिँदाखेरि चाहिँ जनशक्तिको अभाव होइन। एकदम व्यस्त क्लिनिक हुँदाहुँदै पनि हामी अहिले 3 जना कर्मचारी छौँ। सफा गर्ने कर्मचारी कासको रूपमा कोही हुनुहुन्न, अनि हामी आफै सफा गर्छौँ, अनि काम पनि गर्छौँ, सफा पनि गर्छौँ, बिरामी पनि जाँच्छौँ। यसो गर्दा अलि अप्ठ्यारो हुन्छ बिरामीको अगाडि होइन, सेवाग्राहीको लागि, तर गरिरहेछौँ। अहिले समस्याको रूपमा चाहिँ हामीसँग औषधि अहिले प्रशस्तै छ, तर पनि कति औषधि चाहिँ सर्टेज हुन थालिसकेको छ कि।
महाशाखा प्रमुख र जनस्वास्थ्य अधिकृतले अभाव र समस्या रहेको बताइरहँदा पनि स्वास्थ्य क्लिनिकको सेवाप्रति सन्तुष्ट देखिन्छन् सेवाग्राही।
मैले अब बच्चालाई आज जस ल्याएँ, मैले एकपल्ट अगाडि पनि आएको थिएँ, अहिले पनि बच्चालाई लिएर आएँ, राम्रो परामर्श पाएँ मैले। म्यामले हरेक कुरा सिकाउनु भयो। यसको अलावा बच्चालाई खोप मात्रै लाउने अलावा अरू कुराहरू पनि मलाई हामीलाई जो परिवार दुईजनालाई हामीलाई सल्लाह दिनुभयो, एकदमै राम्रो।
यहाँ पनि धेरै राम्रो गरिदिनुहुन्छ। सानो घाउचोट भयो भने पनि हस्पिटलकै जस्तो उपचार गरिदिनुहुन्छ। धेरै कुरामा यहाँ राम्रो गरिदिनु भएको छ। हामीहरू त पैसा नभएका छौँ, जति घाउ लागे पनि यहाँ आउँछौँ, ज्वरो आए पनि यहाँ आउने, जे पनि दबाई दिनुहुन्छ, खोजेर हुन्छ कि किनेर हुन्छ कि त्यस्तो जाति हुनुहुन्छ।
राम्रो छ, नहुनेहरूलाई अब गरिब गुरुवाहरूलाई सबै औषधिहरू फ्रीमा पाइन्छ, गरिराखेको छ।
विभिन्न समस्याहरूका माझ सेवा प्रवाह गरिरहेको सहरी स्वास्थ्य क्लिनिक निम्नवर्गीय नागरिकहरूका लागि उपचारको मुख्य थलो नै बनेको छ। लामो समयको प्रतीक्षा पश्चातको जनप्रतिनिधिको आगमनले उत्साहित भएका जनताको स्वास्थ्यलाई ख्याल गरी महानगरले समय सुहाउँदो स्वास्थ्य सेवा प्रवाह गर्दै लैजान नीति तथा कार्यक्रममा नै उल्लेख गरिसकेको छ।
दर्शकबिन, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उपयुक्त हो। त्यसका लागि तपाईँ हामी प्रत्येकले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।